नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई। आज हामी एकदमै खुसीको क्षणमा छौँ र मेरो साथमा हुनुहुन्छ आजको पाहुना सामाजिक अभियन्ता, समाजसेवी युगल जोडी। सायदै बिरलै पाइन्छ यस्तो जोडी, सँगै मिलेर काम गरेको, सँगै मिलेर सामाजिक कामहरू गरेको। त्यो जोडीको विषयमा आज हामी केही कुरा गर्नेछौँ। उहाँले समाजमा भएका त्यस्ता धेरै दुखी पीडितहरूको आवाजलाई बुलन्द गरिदिनु भएको छ। जसको घरमा भरे के खाने भन्ने परिवारलाई उहाँले छाक टारिदिनु भएको छ। कसैको चाडपर्व चाहिँ दशा बनिरहेको हुन्छ, त्यो चाडपर्वमा उहाँले खुसियाली छाइदिनु भएको छ, लत्ता कपडा खाद्यान्न बाँडेर। सँगसँगै हुँदाहुँदै सामाजिक काम गर्दा गर्दै उहाँले यति बेला त्यस्ता धेरै व्यक्तिहरूको जसको आवास छैन, जसको घर छैन, जसको छाप्रो छैन, ती परिवारहरूको लागि उहाँले आज घरहरू बनाइदिँदै हुनुहुन्छ। वास्तवमा स्थानीय सरकारले गर्नुपर्ने कामहरू साँच्चै यी दुई जोडीले गरिरहेका छन्। आज हामी त्यही जोडीसँग छौँ र विशेष गरी उहाँलाई ढिला नगरिकन यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आज हामी खुसीको क्षणमा छौँ। यो खुसी तपाईँ र म मात्रै होइन, सबैलाई सेयर गरौँ भनेर हामी आएका छौँ। सामाजिक कामहरू निरन्तर गरिराख्नु भएको छ र आज एउटा परिवारको जुन विश्वकर्मा पूजाको दिनै एक परिवारको घर चाहिँ ग्यास लिकेज भएर आगो लागि भयो। त्यो लागिसकेपछि हामीले सामाजिक सञ्जालमा मैले तपाईँहरूको फेसबुक मार्फत एउटा भिडियो हेरेको थिएँ, जुन परिवार चाहिँ रुँदै रुँदै तपाईँहरूको घरमा आएर चाहिँ गुहार मागिरहेको थिए, मेरो घर यो तरिकाले जल्यो, यस्तो भयो, घर बनाइदिनु पर्यो भनेर गुहार मागिरहेको भिडियो एकदमै मर्मस्पर्शी थियो। अनि त्यसपछि तपाईँले अभियान सुरु गर्नुभयो होइन, ठ्याक्कै आज घर हस्तान्तरण पनि भयो। थोरै यसको बारेमा केही बताइदिनुहोस् न।
अब त्यस दिन साँच्चै नै भन्नुपर्दाखेरि एकदमै दर्दनाक घटना थियो, जहाँ भद्रपुर बजारबाट चाहिँ तपाईँको दमकल पनि कुद्ने स्थिति खालको त्यो अवस्था खालको बाटो छैन र दैव संजोग हामी त्यस दिन चाहिँ गरिब विपन्न वर्गका व्यक्तिहरूलाई, परिवारलाई हामीले झुल वितरण गर्ने भनेर जहाँ हामी अर्को आवास ज्ञानबहादुर तामाङ बुवाको आवास निर्माण कार्य गरिरहेका छौँ, त्यसै गाउँलाई हामीले चाहिँ यो झुल वितरण गर्ने भनेर हामी श्रीमान श्रीमती घरबाटै निस्क्यौँ र झुल लिएर निस्किँदैखेरि चाहिँ आग लागि भयो भन्ने कुरा हल्ला चल्यो।
हजुर।
हामी पुग्दाखेरि दमकल पनि आइपुगेको थिएन त्यति बेला नगरपालिकाको। पुग्दाखेरि भयानक रूपमा त्यो आग लागि चाहिँ भयानक रूप लिइसकेको थियो, जहाँ दैव संजोगले गर्दाखेरि त्यो सिलिन्डर ग्यास पड्केन। यदि पड्केको थियो भने मानवीय क्षति पनि हुन्थ्यो त्यहाँ है। म आफै पनि श्रीमती एकातिर म एकातिर भएँ, तिथर बिथर भयो त्यो वातावरण। जब ग्यासको आगो जुन छरिएर चारैतिर फराकिलो रूप लिँदै थियो त्यति बेला भद्रपुर नगरपालिका दमकल आइसकेको अवस्था थियो र नियन्त्रणमा लियो पछि गएर। र त्यो अवस्था साँच्चै नै असोज 1 गते विश्वकर्मा पूजाको दिन मलाई लाग्छ उहाँहरू मात्रै होइन, हामी जस्ता अभियन्ताहरू पनि सायद त्यो क्षण बिर्सिने खालको अवस्था थिएन होइन। त्यहाँबाट हामी गएर झुल वितरण गऱ्यौँ र भोलिपल्ट पीडितका परिवार यहाँ हाम्रो घरमा आइपुग्नु भयो र हामी फेरि पनि त्यहाँ घटनास्थलमा पुगेर त्यहाँका भिडियोहरू हाम्रो मोबाइलमा क्याप्चर गरेर सामाजिक सञ्जालमा सहयोगी दाताहरूसँग सहयोगका लागि हामीले मेरो श्रीमतीले विशेष गरेर अभियान अपिल गर्नुभएको थियो र हामीले त्यो अभियान चलाएर आज ज्येष्ठ नागरिक एकजना 93 वर्षको आमाबाट चाहिँ हामीले उक्त घर हस्तान्तरण गराउँदाखेरि त्यो घरलाई मात्रै होइन, मलाई लाग्छ आम भद्रपुरवासीलाई नै एक किसिमका खुसी दिलाएको छौँ जस्तो लाग्छ।
जस्तै भाउजू, आजसम्म तपाईँहरूले दुईवटा घरहरू निर्माण गरेर हस्तान्तरण गरिसक्नु भएको छ, एउटा त अझै पनि बनिरहेको छैन। यो सामाजिक काम गरेर यो जति जे गरिरहनु भएको छ त्यो गर्दै गर्दाखेरि अझै कतिवटा घर चाहिँ बनाइदिन्छु जस्तो लागिरहेछ?
अब हामीलाई त जति पनि नेपालमा हुन्, चाहे भद्रपुर नगरपालिकाभित्र झुप्राहरू जुन चाहिँ अब स्थिति कस्तो नाजुक भइरहेको मान्छेहरूको घर छ नि, सबै टिनै बेरेर भए पनि हेर्दाखेरि चाहिँ राम्रो खालको बनाइदिउँ जस्तो लाग्ने कि। अघि म त्यहीँनिर घर बनाएर ठ्याक्कै अगाडिपट्टि एउटा घरमा चाहिँ मेरो आँखा गयो होइन, त्यही पनि सम्झिरहेको थिएँ कि त्यो घरलाई पनि यस्तै घर बनाउन पाए कति खुसी भयो हुन्थ्यो होला। उहाँ दुवैजना बुवा आमा चाहिँ त्यो घरलाई हेरिरहनु भएको थियो कि बाहिर बसेर।
अनि कस्तो मन खाइरहेको थियो क्या उहाँहरूलाई पनि, यस्तै हाम्रो पनि भइदियो हुने जस्तो भएको छ होला मनमा लागिरहेको थियो क्या। अब गर्न त मन लाग्छ नि, अब सहयोगी दाताहरूले अब त्यस्तै ठाउँमा गर्नुहुन्छ होइन, कति सहयोग पनि कति माग्ने होइन, कति ठाउँ उयो गर्ने होइन, मन त छ नि। अब चाँडै नै अब राज्यले चाहिँ त्यस्ता जनताहरूलाई चाहिँ सुरक्षित आवासको चाहिँ व्यवस्था होस् होइन, एउटा राज्यले गर्नुपर्ने कर्तव्य घाँस बाँस कपासको व्यवस्था राज्यले चाहिँ सबै जनताहरूलाई गरून् भन्ने चाहन्छु।
हजुर। जस्तै तपाईँ त टिकटक पनि चलाउनुहुन्छ, टिकटकमा एक फेमस, तपाईँको हरेक आवाजहरूलाई धेरै मान्छेले डाउनलोड गरेर त्यसको रिकपी पनि गरिरहेको हामी देख्छौँ होइन।
हजुर हजुर
एउटा बुलन्द आवाज भन्छौँ हामी त होइन।
हजुर हजुर
तपाईँको त्यो आवाजमा चाहिँ छ के त्यस्तो जसले चाहिँ त्यस्ता धेरै दुखी पीडितहरूको आवाजलाई बोलिदिनुहुन्छ र उनीहरूको आवश्यकताहरू पुरा गरिदिनुहुन्छ?
हजुर। सबैभन्दा चाहिँ अब मेरो आवाजभन्दा पनि त्यो चाहिँ उपरवालाले चाहिँ जे होस् अहिलेसम्म साथ दिइरहनु भएको छ होइन।
God gift, God gift.
एउटा gift.
त्यो गड त्यो मैले बोलेको भन्दिनँ, त्यो सबै उहाँले नै जसरी मेरो आवाजलाई नै चलाइरहनु भएको छ होइन भने अहिले राम्रो भइरहेको आवाजलाई पनि केही क्षण लाग्दैन पतन हुनलाई होइन।
ओहो
त्यो उहाँले दिएकै चिज हो, मैले उहाँले चाहिरहनु भएको छ, राम्रो बनाइरहनु भएको छ, घमण्ड नआओस् कहिले पनि होइन। भगवान्ले चाह्यो भने अहिले इज्जत दिएर अहिले एकछिनमा पतन गर्न सक्छन् होइन।
हो,
उनैले दिएको हो, उनैले जहिलेसम्म दिन्छन्। जे होस् हामी दुवैजना चाहिँ हामीले अभियान चलाएको, हामीले गरेको भन्दा पनि परमात्माले जे होस् हामीलाई रोजे यो कामको लागि होइन, यति राम्रो सत्कर्मको लागि होइन भने हजारौँ कति थिए नि यो भद्रपुर नगरपालिकामा पनि होइन।
चलिरहन्छ। हो हो।
हामीलाई भगवान्ले चुने त्यसको लागि त्यही सबैभन्दा ठुलो कुरो र खुसी लाग्छ।
हजुर।
र त्यो माध्यम हामीलाई बनाए, त्यो ठाउँ ठाउँमा पनि भगवान्ले पुर्याउँछन्, हामी त जस्ट त्यहाँ पुर्याउँछन्, हामी गर्ने मात्रै हो, सबै उनैले चलाएको भन्न चाहिँ म चाहन्छु।
दर्शक, हामी आज जुन घर हामीले हस्तान्तरण गरेका छौँ त्यो हस्तान्तरणको भिडियो सँगसँगै योभन्दा अगाडि जुन घर जलेको थियो त्यो दृश्य पनि हामी राख्नेछौँ। हिजो कस्तो अवस्थामा थियो, उहाँहरूले जुन घर परिवारको घर त जल्यो नै, उनीहरूको मन पनि त्यत्तिकै जलिरहेको थियो। किन भन्दाखेरि नेपालीहरूको महान चाड दसैँ भित्रिँदै थियो, नजिकिँदै थियो, त्यही बेला चाहिँ आफ्नो एउटा भएको सानो घर पनि आगो लागि भएको थियो। तर उहाँहरूले आज ती परिवारलाई जुन खरानी भएको घर, जुन जलिरहेको मनलाई आज उहाँहरूले हराभरा बनाइदिनु भएको छ। पक्कै पनि यो दसैँ उहाँहरूको लागि जो आगो लागेर जुन घर डढेको थियो ती परिवारको लागि योभन्दा ठुलो ठुलो दसैँ र खुसी सायद अब हुँदैन होला। त्यसैले यो दुई जोडीले चाहिँ आज त्यो घर परिवारलाई एउटा ट्रस्टको घर बनाइदिनु भएको छ। यो दृश्यमा पनि तपाईँले देखिराख्नु भएको छ। हेर्दा नै लोभ लाग्दो, मेन सडककै छेउमा रङ्गीचङ्गी टिनको बेरा लगाएर, ट्रस्ट लगाएर राम्रो चिटिक्कको घर उहाँले निर्माण गरेर आज हस्तान्तरण गरिदिनु भएको छ। दाइ ठ्याक्कै अब त्यो घरहरू निर्माण गर्नुभयो, आज हस्तान्तरण पनि गर्नुभयो होइन, कति जति लागत लाग्यो होला?
करिब करिब हामीले त्यो घर चाहिँ पीडित परिवारबाट पनि थोरै सहयोग चाहिँ भएको छ त्यो घरमा, जुन चाहिँ उहाँहरूलाई सहयोग गरेको रकम व्यक्तिगत रूपमा सहयोगीदाताले सहयोग गरेको रकम पनि 20-25 हजार रुपियाँ चाहिँ लगानी भएको छ होइन।
भनेपछि
करिब करिब हामीले 1,25,000 जति, 15, 20-25 हजार जति, 1 लाख।
त्यसमा लगानी भइसक्यो। के छ यसमा तपाईँहरूलाई केही सहयोगहरू मिल्यो कि अथवा यही स्थानीयबाट बाहिरबाट अनुसार?
तर हामीलाई चाहिँ जहाँसम्म लाग्छ, मैले चाहिँ जोड्दाखेरि सहयोगी दाता जम्मा जम्मी 21 जना हुनुहुन्थ्यो होइन।
हजुरले त्यहाँनिर घर हस्तान्तरणको कार्यक्रममा पनि तपाईँले सबै कुराहरू प्रष्ट बताइदिनु भएको छ होइन, किनकि खर्चको विवरणहरू सबै सार्वजनिक गरि नै दिनुभएको छ र सहयोगी दादाको नाम पनि बताइदिनु भएको छ होइन।
हजुर, गरेको छ।
के छ अब त्यो हस्तान्तरण भयो होइन, अब फेरि अब अर्को घर पनि लगभग चाँडै हस्तान्तरण हुँदैछ।
थोरै चाहिँ अलिकति हामीलाई कठिनाइ चाहिँ भयो। कस्तो भने कठिनाइ भन्नाले हाम्रो समय जुन छ र यो समय एकदमै हाम्रो लागि महत्त्वपूर्ण छ है।
हजुर।
मैले समाजलाई दिने, हामीले दिने समय जुन छ त्यो समय हामीले अरूले चाहिँ अब आफ्नो घरमा खर्चालु गरिरहेको देख्छु म होइन। तर हामीले श्रीमान श्रीमतीलाई हाम्रो घरमा समय दिन पाएको छैन, घरको काम त्यत्तिकै पनि लथालिङ्ग छन्, छोराछोरी पढाइको सिलसिलामा छन् होइन। छोराछोरीको अहिले त्यति साह्रो चाहिँ हामीलाई केयर पनि भइरहेको छैन, इक्जाम चलिरहेको अवस्था छ, कामको त्यत्तिकै चाप छ, काम गरेन भने पनि भोलि समाजले खै यिनीहरू काम गरेन भन्ला कि भन्ने एक किसिमको डर पनि छ होइन। अनि सहयोगी दाताहरूको पनि मनोबल घटाउन चाहँदैन, जुन हामीलाई एउटा अठोट गरेर विश्वास गरेर हाम्रोलाई हामीले पुकारेको, हामीले गरेको अपिललाई चाहिँ उहाँहरू एउटा भरोसा गरेर पठाएको रकम छ, त्यो रकमहरू चाहिँ दुरुपयोग नगरिकन सही ठाउँमा सदुपयोग भयो कि भएन सहयोगी दाताहरूलाई पनि बाट पनि हामीलाई त्यो डर छ क्या होइन। भगवान्ले क्षमता पनि बढाइरहेको जस्तो लाग्छ।
यही घर भनेर पठाएको पनि त हुनसक्छ होइन।
सायद मलाई लाग्छ आज भद्रपुरमा करिब करिब 80-90 हजार जनसङ्ख्या भएको ठाउँमा चाहिँ हामी श्रीमान श्रीमती नैले नै यो काम किन गर्नु परेर होइन? भगवान्कै इच्छा होला, भगवान्कै चाहना स्वरूप होला, यो त हामीले गरेको भन्दै भन्दैनौँ क्या, पक्कै पनि यो भगवान्को आशीर्वादले हामी अगाडि बढेको।
हजुर हजुर। जे होस्, आजको र अब ज्ञानबहादुर तामाङको घर हस्तान्तरण भइन्जेलसम्म 3वटा घर हजुरले निर्माण गरिसक्नु भएको छ होइन?
हामीले करिब करिब 6 महिनामा यो 3टा घर चाहिँ हामीले हस्तान्तरण गर्ने स्थिति बनाएको छौँ।
6 महिना। दाइ, आजको यो कार्यक्रममा जुन घर हस्तान्तरण कार्यक्रममा एउटा फरक दृश्य, अनौठो चिज हामीले देख्यौँ, जुन चाहिँ हरेक कार्यक्रमहरूमा चाहिँ आफ्नो वाडाको जनप्रतिनिधि अथवा पालिकाको जनप्रतिनिधि अथवा कुनै एउटा वरिष्ठ व्यक्तित्वहरू ल्याएर कार्यक्रमहरू गरिन्थ्यो, तर आज फरक शैलीमा हामीले त्यहाँ कार्यक्रम गरेको देख्यौँ। एउटा युवा हो तपाईँ, युवा एउटा परिवर्तनको सम्भाग पनि हो भनेर भन्छौँ। तपाईँले के प्रमाणित गर्न खोज्नुभएको यो आज चाहिँ जुन ज्येष्ठ नागरिक ल्याएर चाहिँ जुन घरको रिबन काटियो र प्रवेश गरियो होइन, अलिक फरक शैली फरक चिजहरू देख्यौँ, यो के अर्थमा त्यो गर्नुभयो त्यो थोरै प्रश्न पारिदिनु भयो, अझ हामीलाई पनि सहज हुने थियो।
अब यसलाई चाहिँ अन्यथा लिनु भएन होइन, किनभने जनप्रतिनिधि पनि हाम्रै नगरका अभिभावक हुन् र ती ज्येष्ठ नागरिक पनि हाम्रै भद्रपुर नगरकै अभिभावक हुन् होइन। र उमेरको हिसाबले पनि हाम्रो जनप्रतिनिधिहरूभन्दा चाहिँ अलिकति उमेर खाएको व्यक्ति, पाएको व्यक्ति, जो जनप्रतिनिधिहरूकै घरका आमा बुवाभन्दा पनि जेठा व्यक्ति हुनुहुन्छ होइन। र अहिले हामी चाहिँ यो घर तत्कालै हस्तान्तरण गर्ने बेला भयो, चाडबाड नजिकै गर्दाखेरि उहाँहरू पनि हतारिराख्नु भयो त कहिले गरौँ र यसो उहाँहरू खासमा चाहिँ पसल स्थापना गरेर सञ्चालनमा ल्याउनको लागि पनि छिटो गरिराख्नु भएको थियो। मैले सम्पर्क गर्न खोजेको थिएँ होइन। वाडा अध्यक्षज्यू हाम्रो बन्धु कार्की दाईसँग पनि मैले प्रमुख अतिथिको लागि चाहिँ घर हस्तान्तरण गर्नु पर्यो भनेर सल्लाह गरेको थियौँ र उहाँले नै के भन्नुभयो भने, सञ्जय भाइ म काठमाडौँ जाँदैछु, तपाईँलाई जे सहज लाग्छ त्यही तरिकाले गर्नुहोस्, हाम्रो वार्डको जनप्रतिनिधि वार्ड सदस्यहरू हाम्रो म खबर गरेर पठाइदिन्छु भन्नुभयो। त्यसपछि मैले सोच्नु बाध्य भएँ कि होइन, अहिले भनौँ न ज्येष्ठ नागरिकबाट गराउँदाखेरि पनि सर्वसाधारणदेखि लिई सबैमा चाहिँ एउटा राम्रो मेसेज पनि जान्छ होइन। ज्येष्ठ नागरिकबाट गर्दाखेरि कुनै राजनीतिक हिसाबले होइन, एकदमै स्वच्छ मनले कुनै पनि भेदभाव नगरिकन एउटा ज्येष्ठ नागरिक आमाबाट चाहिँ हस्तान्तरण गराएको मलाई लाग्छ सबैलाई राम्रो लाग्छ, राम्रो हुन्छ जस्तो लाग्छ।
राम्रो हुन्छ। कति 93 वर्षको हुनुहुन्थ्यो होइन भाउजू?
93 वर्षको आमा हुनुहुन्थ्यो।
जस्तै नि यो सामाजिक काम गरिरहँदाखेरि कति त्यस्ता गालीहरू आउलान्, कति आक्षेपहरू आउलान्, त्यो भएको छ कि छैन अहिलेसम्म?
कति छ नि झन् सोसियल मिडियामा कस्तो कस्तो भनिदिन्छन् नि, धेरै चित्त दुख्छ होइन। म सबैलाई यही रिक्वेस्ट गर्छु क्या, तपाईँहरूले हामीलाई त्यो 15 सेकेन्डको भिडियो, 1 मिनटको भिडियो त्यो सबै हेरेर जज पनि नगर्नु होइन। गाह्रो छ काम गर्न, अरूको चित्त दुखाएर के गर्नुहुन्छ र होइन। अब
जस्तै अब कतिले त भन्छन् नि मागेर नि समाजसेवा हुन्छ र भन्छन् होइन, देख्छौँ हामी कहिलेकाहीँ कमेन्टहरूमा। त्यो आइरहँदाखेरि जब निस्वार्थ भावनाले सामाजिक काम गरिरहँदा पनि होइन, त्यस्तो कमेन्ट आइदिँदाखेरि, त्यसरी नबुझिदिँदाखेरि चाहिँ कहिलेकाहीँ बेकारमा यो काम सुरु गरेछु जस्तो भन्ने पछुतो लाग्छ कि लाग्दैन?
सुरुमा राख्थ्यो, तर आजभोलि त देशै मागेर चलेको छ, अनि हामीले माग्न के हुन्छ र होइन। अब ठुल्ठुलो मन्त्री राष्ट्रपतिले त अरू अरू देशसँग मागेर यी जनतालाई पनि ऋणको भार बोकाई बोकाई देश राष्ट्र चलाइरहेछ भने हामीले मागेर के हुन्छ र? मागेर अब अर्को कुरा के हुँदो रहेछ नि, मागेर आफ्नो लागि भएदेखि अप्ठ्यारो अलि लाज हुँदो रहेछ, अरूको लागि गरिन्छ, कसैको पेट भर्छ, कसैको आवास बन्छ, कसैको के बन्छ।
हो।
त्यस कारणले चाहिँ माग्न आजभोलि त गर्व लाग्छ, मगन्ती भनौँ भने अझै देखेर प्राउड लाग्छ होइन। र आफ्नो चाहिँ अलिकति बचीकुची अधर्म गरियो काहीँ कतै अलिकति उयो भयो भने पनि अरूले चाहिँ कुरा काटे खेदो गरे भने चाहिँ त्यो आफ्नो पाप पखालिन्छ अरे। त्यस कारणले सबैले चाहिँ मलाई मगन्ती भिखारी भने नि केही हुँदैन
भनेपछि तपाईँलाई पश्चाताप छैन?
छैन, एकदम गर्व लागेर आउँछ। हेर्छु हाम्रो राष्ट्रको होइन प्रमुखहरूलाई हेर्छु, उहाँहरू त ओहो यसरी मागिरहनु भएको छ, उहाँहरूले त सक्नुहुन्छ नि त आफ्नो राष्ट्रको लागि जनताको लागि त। आफ्नै देशमा हाम्रो देश त अरू राष्ट्रभन्दा पनि अब्बलमै आउँछ नि त हरेक कुराले, उहाँहरूले त गर्नु नि मागिरहनु भएको छ नि, मैले कहाँबाट गर्ने त नि नमागेर त नि होइन। अनि त्यही भएर खुसी लाग्छ माग्नमा।
जस्तै यो काम गरिरहँदाखेरि आर्थिक मामिलाहरू हुन्छन् होइन, धेरै ठाउँबाट पैसाहरू आएका हुन्छन्, त्यो हुँदाखेरि कहिलेकाहीँ दाजुभाउजूमा डिस्कस हुन्छ कि हुँदैन, हिसाब किताब नमिल्दाखेरि?
एकदम क्लियर, आफ्नो आफ्नो काम स्पष्ट छ होइन। मैले मेरो हिसाब क्लियर राखेको हुन्छ, उहाँले सर र हिसाब गर्ने हो, कहिले पनि कुनै दिन पनि त्यो चाहिँ भएको छैन अहिलेसम्म।
आर्थिक पाटो चाहिँ कसले हेर्नुहुन्छ, तपाईँ कि दाइ?
आर्थिक पाटो अब मैले कहाँ कति जम्मा भयो त्यो राखेको हुन्छ, उहाँले अब कहाँ कहाँ दिने उहाँलाई हुन्छ, जम्मा भइसकेपछि लु खाता भनेर जिम्मा लायो, उहाँले जेसुकै गर्नुहुन्छ। एकअर्काले कसैको काममा चाहिँ हामीले चाहिँ ए यसो नगरौँ त्यो गर्दैन, म कहाँबाट माग्छु, कसरी माग्छु, कसले दिन्छ उहाँलाई थाहा हुँदैन, उहाँ कहाँ गर्नुहुन्छ के गर्नुहुन्छ त्यो मलाई म उयो गर्दिनँ।
डिस्टर्ब हुँदैन।
एकअर्काले हस्तक्षेप हुँदैन, आफ्नै उसमा भएकोले चाहिँ सजिलो।
अहिले त तपाईँहरूलाई एउटा परिवारको जोडी समेत पनि भन्छन्, यति मिलेर गर्नुहुन्छ। कसैको घरमा त श्रीमान श्रीमती पिटिकै मिल्दैन होइन, झन् यस्तो काम गरिरहँदाखेरि त धेरै गाह्रो हुन्छ होइन। तपाईँहरूले यो मिलेर गरिरहेको काम देख्दाखेरि धेरैले प्रशंसा गर्नुहुन्छ। हाम्रो भद्रपुरमा पनि कोही चाहिँ छ है जसले आवाजविहीनहरूको आवाज चाहिँ उठाउन सक्छ भन्ने गर्छन् होइन। कहिले सोच्नु भएको थियो हामी दुई जोडी चाहिँ कसैको लागि चाहिँ बोलिदिन सक्छौँ, कसैको लागि चाहिँ सहयोग गरिदिन सक्छौँ भनेर जीवनमा कहिले सोच्नु भएको थियो?
त्यो सोच त कहिले आएको थिएन, किनभने हाम्रो जोडीलाई त प्रायः हामीले बिहे गर्दाखेरि यो त 6 महिना पनि टिक्दैन यिनीहरूको जोडी बनेन्थे होइन।
ओ
अब झगडा डिस्कस त कुन जोडीमा हुँदैन र होइन।
कहिले के हुनसक्छ त्यो?
अब झुक्न सिक्नुपर्छ, एकले अर्काले झुक्नुपर्छ।
हो।
झगडा त कति हुन्छ हुन्छ, नहुने कुरै छैन। त्यो झगडालाई चाहिँ घमण्डतामा लिनु भएन होइन। एकछिनमा झगडा गऱ्यो भने एकछिनमा एकअर्काले बोलचाल गर्नै पर्यो होइन। सबैभन्दा ठुलो कुरो चाहिँ झुक्न सक्नु पर्दो रहेछ सम्बन्धमा, जति झुको त्यो
बढी चाहिँ को झुक्छ, दाइ कि तपाईँ झुक्नुहुन्छ?
म झुक्छु आजभोलि म पहिला चाहिँ दाइले बरु वास्ता न, आजभोलि चाहिँ होइन होस् है।
ओहो, पहिला चाहिँ
मैले अब त्यस्तो महिलाहरूको लागि पुरुषहरूको लागि बोलिरहँदा त व्यवहार पनि त्यही किसिमको ल्याउनुपर्छ, मैले बोलेर मात्रै हुँदैन। हाम्रो देशको अब नेताजीहरू जस्तो अलि हुनु भएन जस्तो लाग्छ। अनि व्यवहार म आफै झुक्छु है कि कसो बोल्नु भएन त,
कतिपय कुराहरू नबोली जितिन्छ, त्यही भएर मैले
जितिन्छ होइन। कति कुराहरू आन्दोलनको जुन प्रकारहरू पनि कति कुरा मौन बस्दा पनि त्यो आन्दोलनै हो होइन।
फल्स बनाउनु भएन है।
होइन यस्तो छ, हामी श्रीमान श्रीमतीमा चाहिँ पहिलो कुरा त के छ भने अन्डरस्ट्यान्डिङ छ होइन।
हो हो।
गल्ती कोबाट भएको भन्ने कुरा चाहिँ एकले अर्काको महसुस गर्छौँ होइन। यदि गल्ती भएको छ भने चाहिँ आफ्नो गल्तीलाई स्वीकारेर हो गल्ती भएको छ, त्यसमा चाहिँ श्रीमती माथि भयो म तल हुन्छु भन्ने कुरा हुँदै हुँदैन होइन। किनभने गल्ती जो कोहीबाट पनि हुनसक्छ, आफ्नो गल्तीलाई स्वीकार्नु सबैभन्दा ठुलो कुरो हो। त्यसले गर्दाखेरि सम्बन्ध जोगाउनु छ भने काहीँ झुक्ने ठाउँमा चाहिँ झुक्यो पनि दिनुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जस आज हामी खुसीको क्षण छौँ, केही रमाइलो पनि हामीले कुरा सेयर गरिसकेका छौँ। आज दोस्रो घर हस्तान्तरण भएको छ, जो परिवारलाई हामीले अघि नै हेरिसकेका छौँ र उहाँहरूसँग हामीले केही कुराहरू पनि गरेका छौँ। धेरै खुसी हुनुहुन्छ। अन्त्यमा तपाईँहरूको यो अभियानमा साथ सपोर्ट सहयोग गर्नुहुने हरेक अभियानमा, यो अभियानमा मात्र होइन, ती त्यस्ता सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा यो अभियान त हामीले चलाएको होइन, सहयोगी दाताहरूबाट चलेको अभियान हो। त्यसकारण चाहिँ यसको फल भनेको सहयोगी दाताले पाउनुपर्छ, चाहे अप्रत्यक्ष रूपमा होस् चाहे प्रत्यक्ष रूपमा होस्। र हामीभन्दा पनि माथिको दर्जा दिनु पर्दाखेरि चाहिँ सहयोगी दाताहरूलाई सम्पूर्ण दर्शकबिनहरूले चाहिँ दिनुहोला, किनभने सहयोगी दाताहरूबाट नै चलेको यो अभियान हो। भोलि यदि सहयोग साथ सपोर्ट गर्नु भएन भने हाम्रो यो अभियान पनि ठप्प रहनेछ र यो अभियान हाम्रो भरोसा हाम्रो विश्वासमा उहाँहरूले जुन सहयोग गर्नुभएको छ र यो विश्वास र यो भरोसा हामी तोड्न दिँदैनौँ भन्न पनि सहयोगी दाताहरूलाई भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यसरी नै हामीलाई साथ सपोर्ट गरिरहनु होला भन्छु।
अब जाँदा जाँदै भाउजूको केही बाणीहरू त सुनेर जानै पर्ला, किनकि होइन टिकटकमा म तपाईँको हेर्छु लगभग 60 मिलियनसम्म मैले तपाईँको एउटा भ्युअर्स गएको देखेको छु कुनै पेजमा होइन।
ओहो।
तपाईँले बोलेको शब्दहरूमा केही ओजन हुन्छ, तपाईँले बोलेको शब्दहरूमा केही अर्थ छ, तपाईँले बोल्नुभएको शब्दमा केही प्रहार पनि छ होइन। त्यो त सुन्नै पर्यो, किनकि होइन तपाईँ आज खुसियाली मोडमा छौँ, केही खुसी पनि गरौँ र केही तपाईँको एक दुई शब्द चाहिँ त्यो पनि जाओस्, त्यसपछि हामी यो कार्यक्रम सक्नेछौँ।
म त अब के भन्छु भने अहिले अब राष्ट्रियको स्थिति हेर्दा अहिले चाडबाड छ जुन अब गरिब जनताहरू भद्रपुर नगरपालिकाले अलिकति ध्यान आकर्षण होस्, जनप्रतिनिधिबाट पनि ध्यान आकर्षण होस् होइन, आफ्नो तर्फबाट पनि आउने जुन भत्ताहरू छ त्योबाट पनि अलिकति भए पनि जनताहरूको लागि गरिदिँदा राम्रो हो होइन।
हो।
थोरै हजुरहरूले गरेको पाप पनि थोरै पखालिन्छ भन्न चाहन्छु होइन। अब आफ्नो लागि मात्रै होइन अरूको लागि पनि सोचौँ। ती झुपडामा भएका जो चाहिँ चामल छैन, चाडबाड आयो, बालबच्चालाई लुगा कपडा त बरु नहोस्, तर कुनै पनि गरिब जनताहरूको चाहिँ भाँडोमा चामल चाहिँ होस् भद्रपुर नगरपालिकाले। अब अरू विकास आफ्नो ठाउँमा छ, तर जनताको पनि चाहिँ सोच्नु जनप्रतिनिधिको चाहिँ एउटा कर्तव्य हो होइन।
दायित्व पनि हो।
त्यसलाई चाहिँ अलिकति मध्यनजर गरिदिनु होला जनप्रतिनिधिज्यूहरूले होइन। विकास त हुँदै गर्छ नि, जब जनतालाई नै भएन भने के को जनता बाँच्नु पर्यो, जनताले खान पाउनु पर्यो होइन।
पहिला जनता बाँच्नु पर्यो।
लु घाँसको त व्यवस्था गरिदिनु पर्यो, बाँसको गर्न सकिँदैन होला त्यो होइन। अब राष्ट्रिय अब दिनदिनै अब सुन्नमा आउँछ समाचार, के हो त अब त्यो त त्यति गहिराइमा त नजाउँ होला हामी होइन, भोलि विवादमा परिन्छ होइन। जनअभियन्तालाई त यस्तो बोल्नु हुँदैन। सबैभन्दा चित्त दुखाइ चाहिँ के लाग्छ भने हर कोहीले चाहिँ समाजसेवी भएर यो बोल्ने, समाजसेवी भएर यो लेख्ने, समाजसेवी, अरे समाजसेवी भएपछि त थाहा भयो जनताको स्थिति के छ, राष्ट्रको स्थिति के छ।
हो,
काम गर्दै चाहे जनप्रतिनिधिले काम गर, चाहे कर्मचारीले गर, चाहे समाजसेवीले गर्दै गएपछि जनताको स्थिति थाहा भयो, जनतासँग घुलमिल भयो, अनि न बोल्न आयो, अनि न लेख्न आयो। त्यस कारणले हामी समाजसेवीले केही आवाज उठायौँ, केही बोल्यौँ भने चाहिँ समाजसेवीले चाहिँ त्यो मात्रै गरिरहनु पर्छ भन्ने छैन। राष्ट्रको लागि पहिला चाहिँ राष्ट्रको लागि पनि सोच्नु पर्यो। राष्ट्रिय छ र हामी नेपाली हो, अनि हामी भद्रपुर नगरपालिका हामीले काम गर्न पाएका छौँ। त्यस कारणले हामी समाजसेवीले पनि लेख्न बोल्न चाहिँ पाउनुपर्छ होइन, अधिकार छ।
अधिकार छ।
अब नेता अब राजनीतिको बारेमा बोल्ने होइन, तपाईँहरूले यो बोल्न मिल्दैन, केही आफूले दुई शब्द लागेको होइन यो मिल्दैन। हामीले गर्ने चाहिँ के, हामी चाहिँ बाणी मात्रै राख्ने, हामीलाई पनि बोल्न मन लाग्छ नि, हामीलाई पनि यो देशको माया छ, यो देशको माया छ, भद्रपुर नगरपालिकाको माया छ, अनि न हामी खटिएका छौँ होइन। त्यही भन्न चाहन्छु।
त्यो शब्दहरू चाहिँ कहाँबाट आउँछ कि त्यस्तो शब्दहरू चाहिँ तपाईँको मुखमा चाहिँ?
शब्द अब सबैले आफ्नो जीवनको भोगाई सुनाउनुहुन्छ, चाहे महिला हो चाहे पुरुष हो होइन, जस्तो आफ्नो भोगाई छ मलाई विश्वास गरेर उहाँहरूले आफ्नो भित्री कुराहरू जुन आफ्नो परिवारलाई सुनाउनु भएको हो, सुनाउन सक्नुहुन्न त्यो कुरा मलाई सेयर गर्नुहुन्छ। आफ्नो आमा बाउलाई सुनाउन नसकेको कुरा, आफ्नो श्रीमतीलाई सुनाउन नसकेको कुरा, कतिपयले त अब श्रीमती बिचरा छोडेर जान्छ होइन, अब उहाँहरू कसलाई आफ्नो कुरा सुनाउने, कसरी तपाईँले त बुझ्नुहुन्छ एक महिला भएर कसरी मेरो श्रीमतीलाई चाहिँ म घर फर्काउँ, यस्ता सल्लाहहरू लिनुहुन्छ होइन। मलाई पनि कहाँबाट आउँछ, मैले दिएको सल्लाह कसरी ठ्याक्कै काम लाग्छ त्यो मलाई नै थाहा छैन।
कहिलेकाहीँ मलाई सोध्नुहुन्छ यस
सोच पुरुषको विषयमा भयो भने चाहिँ होइन, म चाहिँ के भन्छु भने जसले भोगेको हुन्छ जो त्यसलाई चाहिँ थाहा हुन्छ भन्ने लाग्छ।
के छ भनेर।
जस्तै थोरै नि यो तपाईँले बोलेका त्यही शब्दहरूको प्रहारले चाहिँ धेरै मान्छेले के भन्दो रहेछ भन्दाखेरि आफै चाहिँ त्यो पीडामा छ र बोल्दो रहेछ भन्छन्, तर रियालिटी चाहिँ त होइन नि।
हो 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 होइन, मैले अब श्रीमानको बारेमा अब कहिले श्रीमानले दुःख दिएको आउँछ त्यो म भनेर गर्छु होइन। अनि कुनै कुनै भिडियो अब श्रीमान श्रीमतीको रमाइलो गरेको हाल्दाखेरि चाहिँ एकदम गाली आउँछ, आजभोलि फेसबुकमा आउँछ, ओहो बुढाले यस्तो गर्यो भनेर भन्दै थियो, आज त बुढासँगै आइछे, अब चाहिँ बुढासँग मिलेर बस्नु होला भन्दै दिनुहुन्छ होइन।
मिलेछ।
त्यस्तो केही होइन, हामी दुईजनाको सम्बन्ध उपरवालाको कृपाले अहिलेसम्म एकदम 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 राम्रो छ, झैझगडा आफ्नो ठाउँमा छ, तर हाम्रो सम्बन्ध एकदम खुसी साथ, मेरो परिवार एकदम खुसी साथ चलेको छ। न म सासूबाट पीडित, न म श्रीमानबाट, न नन्दा आमाजीबाट, सबैबाट मेरो लागि चाहिँ भगवान्को कृपाले सुखै सुख छ।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ सामाजिक अभियन्ता समाजसेवी सञ्जय भुइमाली र भावना छेत्री भाउजूसँग। पक्कै पनि आज हामी एउटा शुभ कार्यमा थियौँ र त्यो शुभ कार्यको केही कुराहरू समेट्ने क्रममा आज उहाँहरूसँग केही कुराहरू भलाकुसारी गरेका छौँ। पक्कै पनि जो उहाँहरूको अभियानमा साथ सपोर्ट सहयोग गर्नुहुने तमाम सहयोगिताहरूलाई हामी एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। मेरो व्यक्तिगत त्यसै गरी हाम्रो नागरिक आवाज टिमको तर्फबाट जसरी उहाँले गर्नुभएको छ, जुन एउटा विश्वास जित्नु भएको छ, वास्तवमा हामी मागेर पनि समाजसेवा गर्न सकिन्छ र भनेर धेरै प्रश्न गर्न सकिन्छ यदि इच्छा चाहना शक्ति तत्पर छ भने। आज उहाँहरूले सारा दुनियाँको मन जित्नु भएको छ त उहाँहरूलाई विश्वास गरेर पठाउनुहुन्छ। त्यस कारण यदि तपाईँले कसैले एक शब्द भन्नुभन्दा अगाडि एकचोटि सोच्नुहोस्, तपाईँले कसैले 1000 रुपियाँ पत्याउँछ भने पनि तपाईँ ठुलो कुरा हो, तर उहाँले त लाखौँ लाखको काम गर्नुभएको छ। त्यस्ता धेरै दुःखी पीडितको आवाजले बुलन्द गरिदिनु भएको छ, त्यस्ता दुःखी पीडितको परिवारको घरमा चुलो बालिदिनु भएको छ। भन्दै आजको यस कार्यक्रमबाट म लगायत आजको मेरो अतिथि सञ्जय राई, यसै गरी भावना भाउजू बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।
नमस्ते।
धन्यवाद नागरिक आवाज टिमलाई पनि।